यस कार्यक्रममा चाहिँ हामीले सेरेब्रल पल्सी भएका बच्चाहरू र न्युरोलोजी डिसअर्डर भएका बच्चाहरूलाई स्पेसल हामीले उहाँहरूको उपचारको लागि हामीले ट्रिटमेन्टहरू, उनीहरूलाई दिने सुविधाहरू, शिक्षा र स्वास्थ्यहरू कसरी गर्ने र त्यो साथसाथै त्यहाँ परिवारको उहाँ सेरेब्रल पल्सी भएको बच्चाहरूको परिवारको लागि आमा बुवाहरूलाई जुन शास्तिहरू भइरहेको छ ती शास्तिहरूलाई कसरी सहुलियत दरमा उहाँका आर्थिक उन्नति गर्ने, उनीहरूको सम्बन्धी कसरी हामीले सहुलियत रूपमा हामीले उनीहरूलाई सिपमूलक तालिमहरू सम्पूर्णहरू हामीले दिने र उनीहरूको आर्थिक विकास कसरी गर्ने भन्ने कुरामा हामी अहिले लागिरहेछौँ। त्यो साथसाथै हामीले यस शिविरको मेन उद्देश्य भनेको बालबालिकाहरूमा भएका र उनीहरूको अभिभावकहरूमा भएका निःशुल्क हामीले दन्त, आँखा, नाक कान घाँटी, फिजियोथेरापी, साइकोलोजिस्ट र साइक्राटिस्ट अनिहरूको हामीले निःशुल्क उपचार गरिरहेका छौँ र यो क्याम्पभरि नै निःशुल्क हामीले दिनेवाला छौँ भने यस cerebral palsy clinic care and सेन्टरमा चाहिँ त्यस क्याम्पबाट आएका बालबालिकाहरूलाई जुन सिपी भएको बच्चाहरूले हामीले एक महिना निःशुल्क थेरापीहरू हामीले उपलब्ध गराउँदछौँ। भाद्र 1 गतेदेखि हामीले cerebral palsy clinic and care centre सातदोबाटोमा यो क्याम्पको उद्घाटन गरेछौँ भने हाम्रो अब भाद्र 3 गते चाहिँ अरुणिमा शिक्षा सदन सेकेन्डरी स्कुल महाकाल वडा नम्बर 6 मा हामीले गर्दैछौँ भने त्योपछि भाद्र 7 गते वडा नम्बर 18 मा, भाद्र 19 गते नव अरुणिमा सेकेन्डरी स्कुल आरुबारी वार्ड नम्बर 9 मा र भाद्र 20 गते आगमन एकाडेमी स्कुल सेकेन्डरी स्कुल पुरानो गुजेश्वरीमा गर्दैछौँ भने अनि भाद्र 28 गते नयाँ बस्ती ललित घुम्टी मार्गमा हामीले गर्दैछौँ भने हरिसिद्धिमा र भाद्र 1 अरुणिमा सेकेन्डरी स्कुल बौद्धमा हामीले यो समापन गर्दैछौँ। त्यसमा तपाईँहरूका बालबालिकाहरूलाई जुन सिपी भएको बच्चा, न्युरोलोजी डिसअर्डर भएको बच्चाहरूलाई त्यस ठाउँमा ल्याएर आफ्नो उपचारमा गराउनु होला, निःशुल्क उपचार गराउनु होला।